एउटा सिनेमाको सुटिङमा करिब 20 दिन जस्तो पशुपति बसेँ।
ए
त्यहाँ केही कुरा देखेँ, दृश्यहरू।
कुन सिनेमाको?
यो हुर्रे भन्ने सिनेमा थियो।
ए ओके ल।
अनि त्यो पशुपतिमा बस्दै गर्दा मलाई त्यहाँ लागेका पिक्चरहरूलाई चाहिँ लेखेँ मैले, कविता होइन सर, सम्झनाको लागि यसो याद हुन्छ, तपाईँलाई सुनाइहाल्छु भनेर मात्र भनौँ।
ए ओके हजुर हजुर।
म अनि मौन पशुपति। ए मौन पशुपति, हरेक दिन हरेक साँझ चोखो पञ्चामृतमा स्नान गर्दै ठिङ्ग उभिएर मुसुक्क हाँस्दै भन्छस् होला है, अन्त्य त यही हो। तँलाई चोखो पारेको पञ्चामृत सानो बाटो हुँदै त्यो ब्रह्मनालमा आउँदा मरेका जीव आत्माहरूलाई अर्पण गर्दै गर्दा रोइरहेकी आमा, श्रीमती, बहिनी, छोरा छोरी अनि शुभचिन्तकहरू, तँलाई हेर्दै आरती सुनेर खुसी हुने लामहरू, तेरै काखको छेउमा प्रेम विलाप गर्नेहरू, घर परिवार चलाउन चिया बेच्नेहरू, बच्चालाई दुध खुवाउन शरीर बेच्नेहरू, क्रिया बस्नेहरू, सास कतिखेर जान्छ भनेर घाटे वैद्यको छेउमा अनिन्द्रामा बस्नेहरू, जिन्दगीदेखि हरेस खानेहरू, गाँजा र चरेस खानेहरू, जिन्दगी बुझ्नेहरू, कोही नभएकाहरू, कोही भएकाहरू, सपना भएकाहरू, विपनामा रमाउनेहरू, धेरै उनीहरू, थोरै उनीहरू, हुँदै नहुनेहरू, दिमागिक रूपमा अशक्तहरू, सबै हेरिरहन्छस् ए मौन पशुपति। मलाई लाग्छ जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, तर के हो सुख, के हो दुःख? यसो सोध्छु अनि सोध्दछु, भगवान् त अझै मौन छस्?
कडा कडा गजब, खत्रै लेख्नु भएको छ यार।
यो चाहिँ त्यतिखेर यो लेखेको, जब 8 वर्ष अगाडि लेखेर यो त्यो कविता लेख्ने म होइन, अनुभव भयो त्यहाँ बस्दा बस्दा सबै हेर्छु म त।
कविता मात्र एकदम मिठो छ, गजब लाग्यो।
तपाईँले भन्दै अनिल सरले दिनुभयो, म
होइन साँच्चै गजब छ, गजब। एकछिन म त्यहाँ पुगेँ कि त्यहाँ
भिजुअल चाहिँ आओस् भन्ने लागेर अनि म यसो हेर्छु, म त त्यति दिन बसेँ, साना साना त्यहाँ अलिक दिमागी रूपमा अशक्त भएको आमाहरू वृद्ध आउनुभयो भन्थ्यो, मलाई खुसी लाग्थ्यो।
भिजुअल आयो क्या ठ्याक्कै त।
अनि कोही भाइहरू कसैले ए दिमागी रूपमा ठिक छैन यो मान्छे भन्दा पनि मसँग गफ गरिरहेको देख्छु, सबै मसँग कुरा गरिरहेछ नि त। भनेपछि मान्छे जति सहज भयो, जति सरल भयो, त्यो अर्को मान्छे पनि त्यसरी नै कुरा गर्न चाहँदो रहेछ।
हो हो
ए ठिक छैन भन्यो भने त ऊ पनि आत्तिन्छ नि त, यसले मलाई के गर्न खोज्यो कि भनेर।
आत्तिन्छ।
म सबैसँग कुरा गरेको थिएँ, रमाइलो लाग्यो। अनि त्यो बेलामा लेखेको यो त अनुभूति लेखेको, कवि होइन म, कविता लेख्न आउँदा पनि आउँदैन, फर्मेट पनि थाहा छैन,
ए अनि यो तपाईँले ठिक हो, यतिको फेरि।
यत्तिको लेखिदिन्छु भनेर लेखेको मात्र। आइया।